गणेश थापा त फिफाबाट प्रतिबन्ध लगाएको व्यक्ति हो, त्यो सही कुरा हो हैन। तर कतिलाई के थाहा छैन भने मलाई फिफाले प्रतिबन्ध किन गरेको त? आज मैले तपाईँहरूलाई यो विषयमा जानकारी, मलाई फिफाले कुनै भ्रष्टाचार गर्यो भनेर मलाई चाहिँ के भनेदेखि नेपालमा कुनै त्यो जसरी चाहिँ लगाएका आरोपहरूको जुन एउटा 58 करोडको जुन कुरा तपाईँले सुन्नुभएको छ त्यो आधारमा मलाई कारवाही गरेन। मलाई सिम्पली कारवाही गरेको कुरा के भने पारिवारिक रूपमा एएफसीका तत्कालीन अध्यक्ष हमामले पारिवारिक रूपमा गरेको सहयोगको लागि तैँले यो पैसा चाहिँ भोटको निमित्त तैँले लिएको हो भनेर मलाई कारवाही गरेको। तर त्यसको कुनै ठोस प्रमाण छैन। हेर्नुहोस्, अब मैले त्यो मुद्दा लड्न सकिनँ, मैले त्यो मुद्दा केस फिर्ता लिएँ, त्यो तफसिलका कुरा छ। मैले मुद्दा लड्नु पर्थ्यो होइन। त्यो मैले किन लडिनँ भन्दाखेरि मैले चाहिँ त्यो बेलाको एउटा वातावरणमा मैले यसको विषयमा पछि म व्याख्या गरौँला। मैले त्यस कारणले गर्दाखेरि मलाई पारिवारिक रूपमा सहयोग गरेको हुनाले मलाई कारवाही गर्यो। अब मैले त्यसलाई स्वीकारेँ, 10 वर्षको प्रतिबन्धमा म छु। तर अब मान्छेलाई भ्रम के छ भने गणेश थापा त 58 करोडको भ्रष्टाचार गरेकोमा कारवाही गरे हो कि गरेको भन्ने भ्रमण छ। तर अब अहिले मेरो दुःख चाहिँ हेर्नुहोस् के छ भने जसले मलाई 58 करोडको भ्रष्टाचारको मुद्दा लाग्यो, बारम्बार तपाईँको त नेतृत्व यहाँ मकवानपुरमा आइरहेको छ, एकपटक सोधिदिनु होला, तपाईँलाई गणेश थापाले बारम्बार चुनौती दिइरहेको छ र मैले भनेको छु, तपाईँहरूलाई आज जानकारी पनि दिन्छु म। मङ्सिरको दोस्रो हप्तादेखि लिएर नेपालमा एउटा ठुलो फुटबलको तपाईँका चाहिँ यस्ता झुटा कुरा बोल्नेको विरुद्धमा म उत्रिँदैछु। के भन्दाखेरि मलाई आरोप लगाए 58 करोडको, 58 करोडको भ्रष्टाचार गर्ने गणेश थापालाई छोड्नुहुन्छ यो मुलुकमा, जेल हाल्नुपर्छ, कारवाही गर्नुपर्छ भन्ने मैले 7 वर्षदेखि माग गरिरहेको छु। अब एन्फा अध्यक्षले या यो कुरा चाहिँ प्रमाणित गर्नु पर्यो या होइन भने उहाँले सार्वजनिक माफी माग्नुपर्छ। र उहाँले एकपटक तपाईँहरूको जानकारीको लागि उहाँले माफी पनि मागिसक्नुभयो। उहाँले एन्फाको कार्य समितिमा तपाईँलाई आज मैले धेरै कुराहरू जानकारी, मेरो बारेमा धेरै कुराहरू तपाईँलाई जानकारी, उहाँले एन्फाको कार्य समितिमा माफी माग्नुभयो। तर अब त्यो माफी मागेको रेकर्ड बाहिर छ, उहाँले बोलेका शब्दहरू चाहिँ प्रयोग भएका शब्दहरू बाहिर छन्। तर उहाँले चाहिँ के भने 10 घन्टा नबित्दा बित्दै मैले बोलेको होइन भन्नुभयो, मैले माफी मागेको छैन भनेर फेरि उहाँले खण्डन गर्नुभयो। अब त्यस्तो व्यक्तिको बारेमा म धेरै चर्चा गर्न चाहन्छु। तर अब उहाँले एउटा व्यक्तिलाई हेर्नुहोस्, बिना कारण आज हामी यहाँ पत्रकार सम्मेलन गरिराखेका छौँ, हामी चाहिँ के भने सिनेमा हेर्न आएका छौँ भनेर भन्दा कस्तो होला? गणेश थापाले एउटा तपाईँहरूको अगाडि, यो पनि तपाईँहरूकै जिल्लाको म एउटा खेलाडी, यही जिल्लाको बासिन्दाको नाताले तपाईँहरूले म प्रति गर्व गर्नुहोस्। 1 रुपियाँ मात्र कर्मा छिरिङले मैले चाहिँ 22 वर्ष कार्यकालमा 1 रुपियाँ मात्र हिनामिना गरेको चाहिँ उहाँले प्रमाणित गरिदिनु भयो भने त्यो दिनदेखि तपाईँले गणेश थापालाई कुनै पनि सामाजिक समारोहमा देख्नुहुन्न। म बोल्नै सक्दिनँ, तर आज म किन यसरी ठुल्ठुलो स्वरले बोल्न सकेको छु भने मैले जति पनि काम गरेको छु इमान्दारीपूर्वक काम गरेको। तर म प्रति ठुलो अन्याय भएको छ। हेर्नुहोस्, म यो अन्याय म मर्नुभन्दा अगाडि जनताको अगाडि चाहिँ ल्याउन चाहन्छु। अब एन्फाले 4 वर्षभित्रमा उहाँले गरेका 4 वर्षमा गरेका खर्चहरू र 22 वर्षमा खर्च गरेका एन्फाका कुराहरू सार्वजनिक जनताको अगाडि हुनुपर्छ। त्यसपछि गणेश थापा कति इमान्दार रहेछ भन्ने कुरा त्यो बेला थाहा हुन्छ। आज तपाईँलाई मैले भनेको छु, हेर्नुहोस्, कहिलेकाहीँ त मलाई पनि दुःख लाग्छ, ओहो आखिर यत्रै भ्रष्टाचारी चाहिँ कसले रहेछ भने 25 वर्ष अगाडि 40 लाख रुपियाँ चाहिँ पाएको बेला कुरुक्क गरेर हुकुरा चौरमा जग्गा किन्दा पनि कति मूल्य हुन्थ्यो आफै अनुमान गर्नुहोस्। जो व्यक्तिले आएको कमिसनको पैसा 40 लाख रुपियाँ नलिएर खेलाडी कोषमा हाल्ने मान्छेलाई एउटा पारिवारिक रूपमा चाहिँ के भनेदेखि सहयोग गरेको चिजलाई अब भोटको निमित्त दिएको भन्दा त्यो पीडा हेर्नुहोस्, म कहिले पनि राम्रोसँग सुनेको छैन। यो तपाईँहरूले बुझिदिनुहोस्। र कर्मा छिरिङलाई हिम्मत छ भने गणेश थापासँग 5 मिनट मात्र डिबेट गरोस्। आज कागज त जम्मै त्यहीँ छ त। यत्रो चुनौती दिँदाखेरि उहाँ के भन्नुहुन्छ? फिफाले त कारवाही गर्यो रे। फिफाले मलाई कारवाही गरेको मसँग भन्न सक्छ? फिफाले कारवाही गरेको मलाई के 58 करोडको हिसाबले कारवाही गरे हो र? होइन नि त। फिफाले आएर 6 महिना बसेर एन्फाको चाहिँ सबै चेक गरेर गयो, 1 रुपियाँ पनि लगाउनु। यो हेर्नुहोस्, तपाईँलाई आज मैले जानकारी यस कारण गराइरहेको छु, तपाईँले अलिकति जानकारी पनि दिनु। मलाई तपाईँको चाहिँ छानबिन गर्दाखेरि तपाईँको चाहिँ के भने 58 करोड 2011 सालमा तपाईँको चाहिँ के भनेदेखि चाहिँ 2011 सालमा छानबिन सुरु भएको, म कारवाही 15 सालमा परेको। हेर्नुहोस्, मेरो त केस सिद्धिसकेको थियो तपाईँको किनभने त्यो कसरी प्रमाणित गर्ने तपाईँले मेरो परिवारलाई दिएको पैसा गणेश थापाले भोटको लागि दिएको भनेर जबरजस्ती म एउटा फिफाको तपाईँको ब्लाटर र एएफसीको हमामको लडाइँमा म परेको हो। 4 वर्षपछि म कारवाहीमा परेको हेर्नुहोस्, 4 वर्षपछि म कारवाहीमा, त्यो कुरा बुझिदिनु होला। जसरी अहिले तपाईँहरू हेर्नुहोस्, एउटा मिडियामा सशक्त न्युज आयो, नगरपालिकाले तपाईँको चाहिँ के भनेदेखि चाहिँ मेरो त रद्द भएन त, रद्द भयो कि भएन हो। यस्तै किसिमबाट नेपालको मिडियाहरूले मलाई सार्वजनिक लेखा समितिले गणेश थापाले 58 करोड भ्रष्टाचार गरेको प्रमाणित गर्यो भनेर समाचारहरू आए। त्यो समाचारको आधारमा गणेश थापालाई फिफाले कारवाही गर्न बाध्य भयो। त्यस कारणले गर्दाखेरि अब अहिले मैले यो के सन्दर्भमा भनिराखेको छु भनेदेखि चाहिँ यो सन्दर्भ केमा भनिरहेको छु भने मलाई चाहिँ म इमान्दार छु, अब म इमान्दार छु, त्यस कारणले गर्दाखेरि जोसँग एग्रिमेन्ट गरे पनि जे छ नि म त स्वच्छ छु भनेर हिँड्ने मेरो कन्फिडेन्ट भयो। तर व्यवहारिक रूपमा त म प्रतिबन्धन छु। अनि त्यो कुरा तपाईँले लेख्दाखेरि मेरो कुनै पनि आपत्ति छैन हेर्नुहोस्। तर तपाईँहरूसँग मेरो एउटै कुरा चाहिँ के अनुरोध के छ भने अर्को पटक अध्यक्ष आयो भने तपाईँले सोधिदिनु होला, लेखा समितिले मलाई कहाँ कारवाही गरेको छ? उहाँले भन्नुहुन्छ कहिले लेखा समितिले कारवाही गर्यो भन्नुहुन्छ, कहिले फिफाले कारवाही गर्यो भन्नुहुन्छ। तर 58 करोडको चाहिँ के भनेदेखि चाहिँ आरोप त उहाँले लगाउनु भयो नि त। 58 करोडमा 1 करोड त भ्रष्टाचार गरे हुनु पऱ्यो नि त। यसरी मेरो चरित्र हत्या गरेको हुनाले मैले मङ्सिरको दोस्रो हप्तादेखि यो विषयमा म सशक्त रूपमा मेरो आफ्नो इमेजको लागि र तपाईँहरूले थाहा पाउनुहुनेछ। अहिले म धेरै कुरा गर्न चाहन्न, को भ्रष्टाचारी रहेछ को के रहेछ भन्ने कुरा हेर्नुहोस्। 4 वर्ष पछाडिको चाहिँ उहाँको चाहिँ एकाउन्ट हेरेपछि कसरी ब्रह्मलुट भएको छ एन्फामा भन्ने कुरा र गणेश थापाले 22 वर्ष चलाउँदाखेरि कसरी भएको छ भने त तपाईँहरू मकवानपुर जिल्लाका पत्रकार साथीहरूले थाहा पाउनुहुनेछ। कारण तपाईँहरूलाई मैले एउटा सामान्य जानकारी गराएँ। अहिले मैले हेर्नुहोस्, म त ठुलो पीडामा छु हेर्नुहोस्, किनभनेदेखि हेर्नुहोस् म त सजाय भोग्न तयार छु, मैले कारवाही गरेको छु, मेरो त मागै त्यही हो। आज तपाईँहरूले एउटा ठाउँ तपाईँले बोल्ने मौका दिएकोले आज यसलाई अब प्रेस मिटमा यो कुराहरू सान्दर्भिक नहोला। आज कुनै पनि अदालतबाट सफाइ पाएकाहरू, अख्तियारबाट सफाइ पाएका मान्छेले मलाई फेरि पनि कारवाही गर, फेरि पनि छानबिन गर भनेको एकजना मान्छे तपाईँ देखाउन सक्नुहुन्छ? देखाउनुहोस् त। ओहो, बल्ल बल्ल सोर्स फोर्स लगाएर मैले चाहिँ के भने चाहिँ ज्यान जोगाएँ अदालतमा भन्ने मान्छेहरू एक शब्द बोलेको देख्नुहुन्छ। तर गणेश थापा आज भन्दा 7 वर्ष अगाडि तपाईँको चाहिँ अख्तियारबाट सफाइ पाएको मान्छे मलाई कारवाही गर, कारवाही गर भनेर म हिँड्नु पनि कारण के? यो कन्फिडेन्ट तपाईँले चाहिँ कुनै मान्छेमा देख्नुहुन्छ? किन भन्दाखेरि मैले तपाईँको चाहिँ कसरी काम गरेँ देखेँ, 40 लाख रुपियाँ त्यो कुरा हेर्नुहोस्। आज त्यत्रो पैसाको लोभ भएको भए त म सभासद तलबै खान्थेँ होला नि त। त्यो 50 लाख रुपियाँ किन मैले मकवानपुरको जनतालाई बाँड्नु पर्थ्यो? त्यस कारणले गर्दाखेरि यी सबै कुराले हेर्नुहोस्, कर्मा छिरिङ शेर्पाज्यूले यी तपाईँकै एउटा चाहिँ मकवानपुर जिल्लाका फुटबलका एकजना साथीले एउटा ठुलो न्युज दिनुभयो उहाँले स्ट्याटसमा पनि हाल्नुभयो, गणेश थापाले एन्फाको पैसाबाट चाहिँ के भनेदेखि चाहिँ भूकम्प पीडितलाई पैसा दिएको, भूकम्पलाई दिएको भनेपछि पछि हिसाब गर्दा जाँदा एन्फामा गएर खेल्दाखेरि त केही नदेखेपछि त्यो न्युज पनि यसरी म प्रतिको न्युजहरू बारम्बार आउँछन् हेर्नुहोस् होइन। त्यस कारण म प्रति एउटा ठुलो अन्याय कहिलेकाहीँ तपाईँले हेर्दाखेरि देखिन्छ। र मैले भने नि जुन दिनमा मैले फिफाको कुरालाई मैले स्वीकारेको छु, तपाईँहरूले पत्याउने नपत्याउने त्यो तपाईँहरूको कुरा हो। हेर्नुहोस्, म तपाईँहरूलाई छोडिदिएको छैन। गणेश थापाले यो भोटकै लागि लिए भन्नुभयो भने पनि मैले एक शब्द पनि म आर्गुमेन्ट गर्दिनँ, किनभने त्यस विषयमा तपाईँहरूलाई जानकारी छैन नि त। त्यो त के हमामलाई थाहा छ, के मलाई थाहा छ, के भगवान् पशुपतिनाथलाई थाहा छ। तर नेपालमा चाहिँ के भने मलाई आरोप लगाउनेहरूले 1 रुपियाँ धेरै पनि पर्दैन, 1 रुपियाँ पनि मैले व्यक्तिगत 22 वर्षको दौरानमा 1 रुपियाँ पनि मैले चाहिँ हिनामिना गरेको रहेछ भने त्यो दिनमा तपाईँहरूले मलाई चाहिँ के भने न फुटबलको मैदानमा देख्नुहुन्छ, न राजनीतिको मैदानमा देख्नुहुन्छ, न सामाजिक कार्यमा देख्नुहुन्छ, म घरमै सुतेर बस्छु। त्यस कारणले गर्दाखेरि मेरो अहिले अब यो तपाईँहरूलाई चाहिँ के भने विनम्रपूर्वक अनुरोध के गर्न चाहन्छु हेर्नुहोस्, यो अत्यन्त राम्रो प्रोजेक्ट हो हेर्नुहोस्। र म हेटौँडामा बसेर म राजनीतिक भन्दा पनि यो खेलकुद क्षेत्रलाई अगाडि बढाउँ भन्ने एउटा पवित्र उद्देश्य लिएर म आएको छु। हेर्नुहोस्, मलाई सहयोग गर्नुहोस्। यो बिना राजनीति पूर्वाग्रह आग्रहभन्दा माथि उठेर मकवानपुर जिल्लामा मैले अब अलिकति म यतापट्टि आएँ। मेरो उद्देश्य के छ भने हेर्नुहोस्, मकवानपुर जिल्लामा भोलिको दिनमा हामी राष्ट्रिय लिग च्याम्पियन बनाउँ मकवानपुर, हामी चाहिँ के भने अन्तर्राष्ट्रिय प्रतियोगिता गरौँ, अन्य किसिमका राष्ट्रिय अन्तर्राष्ट्रिय प्रतियोगिता आयोजना गरौँ भन्ने उद्देश्य राखेर जब म फुटबलबाट प्रतिबन्धबाट कोपा भइसके पछाडि म त्यसरी अगाडि बढ्ने उद्देश्य राखेर आएको छु। त्यसकारण यस कुरामा अब जसरी चाहिँ एउटा चाहिँ हिजो नगरपालिकाले चाहिँ के भनेदेखि चाहिँ यो रद्द गर्ने कार्यक्रम हो। अब तपाईँहरूलाई मेरो चाहिँ विनम्र हात जोडेर म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु, यसै गरिकन यो कार्यक्रमलाई चाहिँ के भनेदेखि तपाईँहरूले चाहिँ सहयोग गरिदिनुहोस् भन्ने म विनम्रपूर्वक अनुरोध गर्न चाहन्छु। तपाईँहरूले लेखेका समाचारहरूप्रति मेरो कुनै किसिमको टिक्का टिप्पणी छैन, तर एउटा सानो टिक्का टिप्पणी मेरो दुःख सोचेँ के भने जब मेरो बारेमा पनि समाचार आएर चाहिँ रद्द भयो, एक शब्द मलाई पनि कसैले फोन गरेर के भएको भनेर मेरो पनि सामान्य कुरो राखिदिनु भएको भए सायद भन्न चाहिँ मान्छेले के भन्छ पत्रकारको धर्म हो भन्छन्, के थाहा छैन। अब त्यो मलाई बेला बेला पत्रकारले हामीले सोध्नु पर्ने धर्म भएर तपाईँलाई सोधेको, जवाब दिनु चाहिँ तपाईँको काम भन्छन्। अब यो तपाईँहरूले जान्नु होला। एक शब्द मलाई पनि सोधिदिनु भएको भए म खुसी हुन्थेँ, मैले चाहिँ आफ्नो कुरा राख्न पाउँथेँ। अब 1 करोड न्युज आयो होइन, अब मैले चाहिँ अब चाहिँ पाउने भएर मैले गरेको, यस्तो विवाद आउँछ, यस्तो किसिमको चाहिँ आक्रामक मेरो जिल्लाबाटै हुन्छ भन्ने थाहा पाएको भए सायद मैले गर्दिनँ पनि थिएँ होला।
खबरब्रेक टिभी, हरेक खबर विशेष खबर।